प्रहरीको कन्ट्रोल रुममा फोन आउँछ कि एकजनाको हत्या भयो भनेर। टाउको थियो कि त्यो अझै मासुहरू लागेकै थियो त्यो?
होइन होइन, थियो, टाउको छुटेको थिएन, टाउको छुटिन 4 इन्च जति।
यो जुन घटना घटेको छ यो देशलाई नै तरङ्गित पारिदिएको छ।
त्यो रगतहरू बगिरहेको थियो।
प्रहरीको कन्ट्रोल रुममा राति करिब 10 बजे एउटा फोन बज्छ। सर, मोरङको पथरीबाट फोन गर्दैछु, यहाँ बहिनीको घाँटी काटिदिए, रगत ताम्मै छ सर, आइदिनुहोस् न। यो फोनले मोरङ प्रहरीको निन्द्रा मात्र खोसिएन, रातिको गाँस पनि प्रहरीको लागि ढुङ्गा भइदियो। उता कोलाहल थियो घटनास्थलमा भने पथरीको प्रहरीको टिम राति नै पुग्यो। मोरङमा प्रहरी प्रमुखमा नवराज कार्की आएको एक महिना पनि भएको छैन। आउने बित्तिकै यस्तो क्रूर घटनाले एसपी कार्की सुत्न लागेको व्यक्ति फेरि चुस्ता बेर्दै र डिएसपी रञ्जन दाहालसँगै घटनास्थलतर्फ हुइकिए। दर्शकबिन, यही दिन मोरङकै एकजना डिएसपी कार्यालयमै झुन्डिएर आत्महत्या गरेका थिए। प्रहरीको एउटा टिम भने यो घटनाको पनि अनुसन्धान सूक्ष्म रूपमा जारी राखेका थिए। दर्शकबिन, घटनास्थल हेर्दा कुनै फिल्मको सुटिङ चाहिँ भइसकेको थियो। Do not enter भनेर घेरा हालिएको छ, उताबाट घाँटी नै छिनिने गरी मार हाने चाहिँ चलाएको धारिलो हतियारले रगत लह लह बग्दै थियो, शरीर नै काँप्दै थियो। दर्शकबिन, एसपी कार्की र डिएसपी दाहाल गाडीमा बसे र राति 12 बजे निस्के अपराधी खोज्न। जङ्गलमा सायरन बज्दै गर्दा सेटमा एसपीले निर्देशन दिए, मोरङमा हाई अलर्ट जारी गर्नुहोस्, सबै चेकपोस्टमा नाकाबन्दी गरौँ, शङ्कामा लागेका सबैको चेकिङ गरौँ। यो घटनाले मन र मष्तिस्क सबैको हलाइदिएको थियो। दर्शकबिन, यो घटना सामान्य थिएन। 15 वर्षीय बालिकाको मुहारमै कट्टा हानिएको थियो। यति मात्र होइन, घाँटीको पछाडिको भागमा हानिएको स्थानमा टाउको र शरीरको दूरी 2-4 इन्च मात्रै बाँकी थियो। कल्पना गर्नुहोस् कसरी हानिएको थियो उनको घाँटीमा। दर्शकबिन, हत्या अभियोगमा त एकजना पक्राउ परिसकेका छन्। उनको नाम हो धीरेन। उनी सिमराका हुन्। प्रहरी उपरीक्षक कार्कीका अनुसार उनी वैदेशिक रोजगारीका लागि कुवेत गएका थिए भने उनकी श्रीमती पनि वैदेशिक रोजगारीको क्रममा कतारमा छिन्।
मेरो नाम धीरेन कुमार चौधरी हो, 38 वर्ष।
तपाईँ विवाहित हो कि अविवाहित हो?
विवाहित हो, एउटा छोरा छ।
कति वर्षको छोरा?
14 वर्षको।
14 वर्षको छोरा छ। अनि यो मृतक सम्झना भन्ने ज्ञानमती थुलुङ राईलाई तपाईँ कसरी चिन्नुहुन्छ? उहाँसँग तपाईँको सम्बन्ध कस्तो सम्बन्ध थियो?
विदेश बस्दाखेरि चिनेको, लगभग 17-18 महिना।
तर धीरेनले किन मारे र कसरी भाग्न सफल हुँदै थिए त्यो महत्त्वपूर्ण विषय हो। कसरी नियन्त्रणमा आए प्रहरीको त्यो पनि महत्त्वपूर्ण विषय हो। दर्शकबिन, हत्याको सूचनापछि राति 11 बजे प्रहरी उपरीक्षक कार्की सहितको टोली घटनास्थलमा परिवारका सदस्यहरूसँग सोधपुछ गर्दा असारमा धीरेनले लिएर गएको बताए। लगतै प्रहरीले सम्भावित नाकामा कडाइ गर्यो, घरमा टोली पठायो, तर धीरेन 3 महिनादेखि घर गएका थिएनन्। प्रहरी गस्तीमै थियो। राति 2:30 बजेतिर पूर्व पश्चिम राजमार्गको भाउने जङ्गलमा एक व्यक्ति हिँडिरहेको देखिए। प्रहरी देखेपछि उनी अगाडि भाग्न थाले। प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्दा वृत्तामोडबाट फर्किएको बताए। प्रहरीले उनी नै घटनामा संलग्न अभियुक्त हुन सक्छ भनेर शङ्का गरेका थिएन, तर स्पष्ट जवाफ नदिएका कारण तत्कालै नियन्त्रणमा लियो। सम्झनाको हत्याको अनुसन्धान गरिरहेको टोलीले भने घटनास्थल क्षेत्रमा तरकारी रोप्न तयार गरिएको बारीमा जुत्ताको डाम देखियो। चौधरीले लगाएको जुत्ता र घटनास्थलमा देखिएको जुत्ता ठ्याक्कै मिल्यो। त्यसपछि धीरेनले मृतक आफ्नो प्रेमिका भएको स्वीकार गरे। केरकार गर्दा हत्या आफैले गरेको बयान दिए। घटना घटाउँदा लगाएको कपडा पनि फेरेर हिँडेको देखिन्छ। प्रहरी उपरीक्षक कार्कीले भने लगाएको जुत्ता र घटनास्थल छेउको जुत्ताको डाम मिल्यो, कनेक्सन केलाउँदै जाँदा उसैले गरेको देखियो। उनका अनुसार बालिकालाई बोलाएर हत्या गरेको हो वा शौचालय जाँदा ढुकेर हत्या गरेको हो भन्ने स्पष्ट खुलेको छैन। दर्शकबिन, धीरेन र मृतकको सम्बन्ध भने फेसबुकबाट जुटेको हो। यो सामान्य घटना होइन। घटनाको डेप्थ रिपोर्टिङ गरिरहँदा धीरेन भने पहिलादेखि नै हत्या गर्न फुल प्लानिङमा आएको देखिन्छ। सावधान रहौँ, सामाजिक सञ्जालले हामीलाई नचलाओस्। दर्शकबिन, म यहाँलाई जानकारी गराउन खोजिरहेको छु। करिब राति 10 बजेको 10:15को समयमा प्रहरीको कन्ट्रोल रुममा फोन आउँछ कि एकजनाको हत्या भयो भनेर। र कन्ट्रोल रुममा फोन आएको हत्या भइसके पछाडि मोरङ प्रहरी अर्थात् एसपी सहितको कमान्ड एकदमै सलबलाए र राति नै प्रहरी भ्यान लिएर निस्के। निस्किसकेपछि प्रहरी एसपी सहितको कमान्ड पथरीको घटनास्थलमा पुगिरहँदाखेरि रगतामै देखियो। रगतामै देखिरहँदाखेरि प्रारम्भिक अनुसन्धानबाट देखियो 15 वर्षीय नाबालिकाको यो ठाउँमा खुकुरीले एउटा धारिलो हतियारले हानिएको छ, यसै गरी पछाडि पनि धारिलो हतियारले हानेको भन्ने विषयमा यहाँले देखाइरहेका छौँ। र हानिसकेपछि ऐया भनेर दुखिएको अवस्थामा उनका परिवारजनले हल्ला गरिरहँदाखेरि यो घटनाहरू बाहिर आएको थियो र घटनास्थलको विषयमा जानकारी गराइरहँदाखेरि पुरै रगतामै थियो र त्यो रगतामै स्थानलाई हेरेर प्रहरीले त्यहाँबाट आफ्नो अनुसन्धानको बिन्दु सुरु गरेर आज एकजनालाई नियन्त्रणमा लिएको अवस्था छ। यहाँलाई जानकारी गराउन चाहे विशेषतः 15 जुन वर्षको बालिका थिइन्, त्यो बालिकालाई राति नै हानिसकेपछि राति नै प्रहरी अनुसन्धानमा लागे। बाहुनीको जङ्गलमा करिब राति 2 बजेतिर एकजना शङ्कास्पद व्यक्ति घुमिरहँदाखेरि एसपी स्वयंले गाडीबाट सोधिरहँदाखेरि कहाँ जाँदैछौ, को छौ भनेर सोधिरहँदाखेरि आत्तिए र आफ्नो परिचय खुलाए। हामी एउटा भिडियो यहाँले देखाउँदैछौँ जुन भिडियोमा उनले आफ्नो परिचय दिँदैछन् र उनको परिचय विदेशबाटै भएको थियो त्यो 15 वर्षीय बालिकाको भन्ने विषयमा पनि यहाँले देखाइरहेका छौँ।
मेरो नाम धीरेन कुमार चौधरी हो, 38 वर्ष।
तपाईँ विवाहित हो कि अविवाहित हो?
विवाहित हो, एउटा छोरा छ,
कति वर्षको छोरा?
14 वर्षको।
14 वर्षको छोरा छ। अनि यो मृतक सञ्जना भन्ने ज्ञानमती थुलुङ राईलाई तपाईँ कसरी चिन्नुहुन्छ? उहाँसँग तपाईँको सम्बन्ध कस्तो सम्बन्ध थियो?
विदेश बस्दाखेरि चिनेको, लगभग 17-18 दिन भयो।
कुन देशमा हुँदाखेरि चिन्जानु भएको, कसरी चिन्नुभयो त?
इमो मार्फत चिनेको।
कुन देशमा तपाईँ हुनुहुन्थ्यो?
कुवेत।
कुवेतमा हुँदा इमो मार्फत चिन्जान भयो।
हजुर।
तपाईँ अहिले कहाँ बस्नुहुन्छ?
सिमरा, बाह्र सिमरा।
बाराको
सिमरा।
सिमारामा बस्नुहुन्छ।
हजुर।
तपाईँको के घरमा कि डेरामा केमा?
घरमा।
घरमा बस्नुहुन्छ। अनि बाराबाट कहिले तपाईँ यहाँ आउनुभयो? मोरङ कहिले आउनुभयो?
2-3 दिन भयो।
3 दिन भयो। अनि आएर कहाँ बस्नुभयो तपाईँ?
बिर्तामोड होटेलमा।
बिर्तामोडको होटलमा बस्नुभयो।
हजुर।
अनि हिजो कसरी तपाईँ यहाँ चाहिँ पथरीको त्यो रातको समयमा जङ्गलमा तपाईँ कसरी फेला पर्नुभयो?
बिर्तामोडबाट आउँदाखेरि दमकमा ओर्ले, दमकबाट।
घटना एकदमै दुःखद छ, तर प्रहरीको सफलता पनि छ। छोटो समयमा प्रहरीले यो सूचना पाएसँगै प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ र यो कन्ट्रोल रुमबाट नै विशेषतः प्रहरीले एउटा ठुलो सफलता हासिल गर्न सफल भएको छ। नयाँ रिपोर्टिङका साथ फेरि पनि उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन कपिलेश्वर यादवका साथ सोनु कुमार दास, मोरङ। दर्शकबिन, अहिले हामी जिल्ला प्रहरी कार्यालय मोरङमा छौँ। मोरङमा एउटा घटना घट्यो। त्यो घटना घटेसँगै अहिले प्रहरीले केही बेर अगाडि मात्रै एकजनालाई सार्वजनिक गर्यो। सार्वजनिक गरिरहँदाखेरि उनले घटना घटाएको हो भन्ने केही तथ्य र प्रमाणले आज उनी अभियुक्त भएका छन्। हामी उनी अभियुक्तलाई मोरङ प्रहरीले कसरी नियन्त्रणमा लिए र त्यो अनुसन्धान प्रक्रिया अनुसन्धान गरिरहँदाखेरि कतिको जटिलता भयो, कतिखेर घटना घट्यो र यो घटना घट्नुको मुख्य कारणहरू के थियो, प्रारम्भिक अनुसन्धानले के भन्दैछ, यी विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रा साथमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख हुनुहुन्छ नवराज कार्की। उहाँ आएको पनि धेरै दिन भएको छैन। मोरङमा हुन आएको मलाई जतिसम्म थाहा छ 15-16 दिन भयो होला। त्यो 15-16 दिनको दौरानमा यो जुन घटना घटेको छ यो देशलाई नै तरङ्गित पारिदिएको छ र जति तरङ्गित देशवासी भएका छन् त्यति नै अहिले पछिल्लो समय तरङ्गित यो अर्थमा भएका छन् कि घटना घटेको 4 घन्टा वा 5 घन्टाभित्रै अभियुक्त अहिले प्रहरीको नियन्त्रणमा छ। हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। मोरङ प्रहरीका प्रहरी प्रमुख हुनुहुन्छ नवराज सरलाई, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मेरो प्रश्नहरू सुरु गर्न चाहेँ मैले। राति कतिखेर तपाईँहरूले थाहा पाउनुभयो घटना घट्यो भनेर?
हिजो राति 10:17 यो मोरङ जिल्ला पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7 लामाटोली स्थित आफ्नै मामाको छोरा दाजुको घरमा बस्ने वर्ष 15 की सञ्जना भन्ने ज्ञानमती थुलुङ राईलाई टोयलेट जाने क्रममा अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी निजको घटनास्थलमै मृत्यु भएको छ भन्ने खबर प्राप्त भयो। त्यो खबर प्राप्त हुनासाथ तत्काल इलाका प्रहरी कार्यालय पथरीबाट इन्सपेक्टर कमान्डमा फर्स्ट रेस्पोन्डिङ अफिसरको रूपमा उहाँले घटनास्थलको सुरक्षा गर्न पुग्नुभयो र त्यसै बखत हामी यहाँको डिएसपी साहब, इन्सपेक्टर साहब सहित र म सहितको टोलीहरू राति 11 बजे नै यहाँबाट त्यसतर्फ लाग्यौँ।
मैले जोड्न चाहेको कुरा, उनीहरूले प्रहरीको कन्ट्रोल रुममा फोन गरेको थियो वा तपाईँहरू कुनै निजी प्रहरीलाई फोन गरेको थियो त्यतिखेर?
होइन, त्यहाँबाट तत्काल इलाका प्रहरी कार्यालयमा जानकारी भयो। इलाका प्रहरी कार्यालयले सेटबाट जानकारी हुनासाथ मैले पनि तत्काल त्यहाँ फर्स्ट रेस्पोन्डिङ अफिसरलाई त्यहाँ त्यो ठाउँमा पुगेर घटनास्थलको सुरक्षा गर्ने, त्यहाँका अब के कस्तो अवस्था छ वस्तुस्थिति बुझेर जानकारी गराउने भनेर त्यहाँ आदेश गर्न साथ हामी पनि यहाँबाट माइक भिक्टर भएको थियौँ अथवा त्यहाँ त्यसतर्फ प्रस्थान गरेका थियौँ।
त्यतिखेर समय कति बजिरहेको थियो? रातिको कतिखेर भइरहेको थियो?
त्यति बेला उहाँलाई खबर आउँदा 10:17 भएको रहेछ र हामी त्यति बेला यहाँबाट लगभग 10:30 10:45 बजे यहाँबाट हिँडिसकेका थियौँ।
मैले जोड्न चाहेको कुरा, यहाँहरू गइसकेपछि ठ्याक्कै घटनास्थलमा पुग्दाखेरि त्यहाँको वातावरण के थियो, के देख्नुभयो तपाईँहरूले त्यहाँ घटनास्थलमा?
घटनास्थलमा पुग्ने बित्तिकै त्यहाँ धेरै मान्छेहरूको भिडभाड रहेको अवस्था थियो। त्यसपछि त्यहाँ खटिने प्रहरी कर्मचारीले चाहिँ घटनास्थलको सुरक्षाका लागि त्यहाँ सबैतिर वरिपरि त्यो नो इन्ट्री त्यो टेप कर्डनिङ टेपहरू राखिसकेको अवस्था थियो र त्यो एउटा खाजा खाने होटल जस्तो थियो। त्यसको पछाडि भित्र पछाडिपट्टि टोयलेट थियो। त्यो टोयलेट जाने क्रममा बिचमा सुत्ने कोठाहरू थियो। त्यो सुत्ने कोठा र टोयलेटको बिचमा खाली ठाउँमा एकजना बालिकाको चाहिँ एकदमै धारिलो हतियार प्रयोग गरेको जस्तो देखिएको थियो र त्यहाँ धेरै यत्रतत्र त्यो रगतहरू बगिरहेको थियो।
त्यतिखेर तपाईँहरू जाँदाखेरि रगत बगिरहेको थियो।
होइन, रगत बगिसकेको थियो, उसको मृत्यु भइसकेको थियो। त्यहाँ रगतको एउटा सानो त्यो आहाल जस्तो देखिन्थ्यो।
तपाईँहरूले देख्दाखेरि उनलाई कहाँ हानेको थियो, त्यो बालिकालाई कुन ठाउँ प्रहार भएको थियो भन्ने कुरो देख्नुभयो?
त्यो मल्टिपल ठाउँहरूमा हानेको देखिन्थ्यो, जस्तै दुईचोटि तिनचोटि पछाडिबाट घाँटीमा हानेको थियो पछाडिबाट।
पछाडिबाट हानेको छ। हजुर,
त्यसै गरी एकपटक दाहिनेपट्टिको गालामा थियो र एकपटक दाहिनेपट्टिको पाखुरामा थियो। त्यसबाट उसको कपालहरू काटिएको थियो। दुई तिनवटा टुक्राहरू तिन चार ठाउँमा त्यो कपालहरू काटिएको अवस्थामा थियो।
जस्तै यो भनिरहँदाखेरि मैले भन्न खोजेको, हामीले प्रारम्भिक राति समाचार सुनिरहँदाखेरि उनको टाउको नै छिनिसकेको अवस्था थियो, टाउको नै भनौँ न शरीरभन्दा अल्गिसकेको अवस्था थियो भन्ने कुराहरू हामीले सुन्यौँ। यथार्थमा के थियो, त्यो टाउको थियो कि त्यो अझै मासुहरू लागेकै थियो?
होइन, थियो, टाउको छुटेको थिएन।
त्यो
टाउको छुटिन 4 इन्च जति बाँकी हुनुपर्छ। पछाडिको यो घाँटीको हड्डीहरू काटिएको अवस्थामा थियो र त्यो दुइटै शरीर र टाउको छुटेको अवस्था थिएन, थोरै 4 इन्च जति बाँकी थियो।
थोरै मात्रै बाँकी। तर जुन त्यहाँ हत्या भएको छ त्यसमा चाहिँ हतियार के प्रयोग भयो, के पाउनु भएको छ अहिले?
त्यो काटेको उसको शरीरको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ एकदमै धारिलो हतियार प्रयोग भएको जस्तो देखिन्थ्यो।
तपाईँहरूले अनुसन्धान कसरी सुरु गर्नुभयो? अर्थात् आज एकजनाले तपाईँहरूले नियन्त्रणमा लिनुभएको छ अभियुक्तलाई, तपाईँहरूको अनुसन्धान बिन्दु कहाँबाट सुरु भयो? रातिको समयमा त्यो अनुसन्धान बिन्दु चाहिँ कहाँबाट तपाईँले चाहिँ बुझ्न सक्नुभयो कि यहाँबाट अनुसन्धान सुरु भइरहेको छ भनेर?
होइन, त्यो घटनास्थलमा पुग्ने बित्तिकै हामीले नानीको आनी बानी बेहोरा अथवा कोही साथी सङ्गीहरू के कसो थिए भन्ने कुराहरू पारिवारिक स्रोतसँग बुझ्ने प्रयास गऱ्यौँ। त्यसरी बुझ्ने प्रयास गर्दाखेरि केही महिना अगाडि यो 2080 साल असार 13 गतेका दिन एकजना चौधरी थरको केटाले चाहिँ ती नानीलाई कहीँ घुम्न जानुपर्छ भनेर जोगबनी घुम्न जाउँ भनेर लगेको र त्यो असार 13 गतेका दिन जोगबनी भन्सारमा खटिने कुनै संस्थाका प्रतिनिधिहरूले निजलाई चाहिँ पक्राउ गरेर उनीहरूको अभिभावकलाई जिम्मा लगाएको देखियो। र त्यस पछाडिका दिनहरूमा के के भयो त, उसँग सम्बन्ध कस्तो थियो, सम्पर्क फ्रिक्वेन्टली थियो कि थिएन भन्ने विषयमा पनि हामीले उहाँहरूलाई सोद्धाखेरि बेला बेलामा ती नानीलाई धम्की दिने गरेको, अनि त्यसपछि हामीले पटक पटक सम्झाउने गरेको यस्तो यस्तो कुराहरू थियो। त्योबाट हामीले के अनुमान गर्न सक्थ्यौँ भने यदि त्यही केटा हो कि होइन भन्ने कुराहरू एउटा कुरा थियो। र अर्को कुरा त्यहाँ अन्य एक्सटर्नल इन्टरभेन्सन अथवा बाहिरी मान्छेहरू कसरी आउन सक्छन् भन्ने कुराहरू पनि हामीले त्यो घटनास्थललाई सबैतिर हेरिरहेको थियौँ। त्यो चाहिँ त्यसकारण हामीले अब चौतर्फी अथवा त्यसको धेरैवटा विकल्पहरू हुन सक्छन्, धेरैवटा शङ्का गर्नुपर्ने, धेरैवटा क्लुहरू खोज्नुपर्ने अवस्थाहरू थियो र त्यसै गरी विकल्पहरू खोज्ने क्रममा
होइन, जस्तै राति मैले भन्न खोजेको त्यहाँबाट त्यहाँ जुत्ताका छापहरू देखियो भन्ने कुराहरू यहाँहरूले चाहिँ प्रेस मिटमा पनि जानकारी गराउनु भयो। त्यो छापबाट तपाईँहरूले जङ्गलतिर जानुभयो भन्ने कुराहरू पनि हामीहरू सुन्दैछौँ।
हजुर
त्यो छाप र जङ्गलसम्मको यात्रा कसरी थियो र जङ्गलमा तपाईँहरूले उहाँलाई कसरी भेट्नुभयो त्यो पनि बताइदिनुहोस् न।
होइन, हामीले त्यो घटना घट्ने बित्तिकै तत्काल सबै इलाका प्रहरी कार्यालयहरूलाई सर्कुलर भयो कि सबै आफ्नो चेक पोइन्ट खडा गर्ने, कुनै पनि व्यक्तिहरू अथवा मोटरसाइकलहरू अथवा गाडीहरू छन् भने यस्तो हुलिया भएको, यस्तो यो फोटो भएको मान्छेलाई तत्काल नियन्त्रणमा लिने भनेर मैले आदेश दिएँ। आदेश दिने बित्तिकै इलाका प्रहरी कार्यालय उर्लाबारी, इलाका प्रहरी कार्यालय पथरी, बेलबारी, सिजुवा, रङ्गेली सबै मातहत इलाकाहरूले आफ्नो ठाउँहरूमा चेक पोइन्टहरू थाप्नुभयो। चेक जाँचको क्रम सुरु भयो र हामीले फोटोहरू तत्काल सेयर गऱ्यौँ। त्यो केटाको फोटो पनि हामी कहाँ आइसकेको थियो, हामीले खोजिसकेका थियौँ र तत्काल त्यो फोटो सेयर गरिसकेपछि सबैतिर एकैचोटि त्यो उसको खोज तलासहरू सुरु भएको थियो, अवस्था थियो। र त्यो ठाउँबाट यदि कसैले भागिसकेपछि कहाँ जान्छ, कता जान्छ भन्ने हिसाबले हामीले हेऱ्यौँ। त्यो बेला चाहिँ हाम्रो सामान्य अनुमान के थियो भने यदि उसले कुनै सवारी साधन प्रयोग गरेको थियो भने त्यो घटनास्थलबाट दक्षिण पनि जान सक्ने भयो र उत्तरीतर्फ जाँदाखेरि 3-4 किलोमिटरमा हाइवे आउने भएकोले हाइवेको चेक पोइन्टलाई हामीले विशेष प्राथमिकता साथ अगाडि बढाएका थियौँ, नाकाबन्दी गरिसकेका थियौँ, सबै ठाउँमा ब्लकेड भइसकेको थियो र त्यहाँ चाहिँ खटिने कर्मचारीहरूले त्यो फोटो हेर्दै त्यो मान्छेको भेरिफाई गरिरहेको अवस्था थियो।
राति नाकाबन्दी गरिसक्नु
र त्यति हुँदाहुँदै पनि अब त्यो चेक पोइन्टलाई छलेर त्यो मान्छेहरूले चाहिँ कसरी आफूलाई सुरक्षित ठाउँसम्म जान सकिन्छ भन्ने हिसाबले हेर्ने अवस्था थियो। र उसको त्यो ठेगाना चाहिँ यो ग्रामथान 4 मोतीपुर भन्ने कुरा बुझिसकेपछि त्यो ठाउँबाट त्यो मान्छे पक्कै पनि अन्य ठाउँतिर नगइकन कि त होटलमा गएर बस्नु पर्यो त्यो राति, होइन भने त्यो आफ्नै गाउँतिर आउँछ भन्ने हिसाबले हामीले मोतीपुर आउने सम्पूर्ण नाकाहरू, अब त्यो बाहुनीबाट आउने नहरको बाटोदेखि लिएर यो भाउन्नेको त्यो मेन सडकलाई हामीले त्यसलाई चाहिँ त्यो बाटोबाट जान सक्छ भन्ने अनुमान गरेर त्यस्ता ठाउँहरूलाई हामीले बढीभन्दा बढी त्यो खोजबिन गर्ने ठाउँहरूको रूपमा हामीले परिचालन गऱ्यौँ। र त्यसरी परिचालन गर्ने क्रममा अब त्यसरी भाग्ने मान्छे त बाटोबाट आउने सम्भावना धेरै कम थियो। कुनै ठाउँहरू लुक्दै छिप्दै र त्यो जङ्गलको बाटो हुँदै ऊ चाहिँ त्यो बेलबारी नगरपालिकाको भाउन्नेदेखि चिसाङ खोलाको बिचको जङ्गलको त्यो झाडीतिर बिस्तारै छेलिँदै छेलिँदै आएको जस्तो देखियो। 2:30 बजेको समय, राति 2:30 बजेको भएको थियो।
राति
त्यति बेला हामीले त्यो खोज्ने क्रममा गाडीबाटै त्यो गाडीको हेडलाइटले त्यो मान्छे, कुनै मान्छे जङ्गलतिर दौडेको जस्तो भागेको जस्तो भइसकेपछि हामीले गाडी रोक्यौँ। त्यसलाई तत्काल नियन्त्रणमा लियौँ।
राति नै।
राति नै नियन्त्रणमा लिने बित्तिकै उसको त्यो फोटोमा भएको त्यो अनुहार भेरिफाई गरियो, नाम सोधियो, नाम सोद्धा उसले ढाँटेन, आफ्नो नाम भन्यो। त्यसपछि उसलाई नियन्त्रणमा लिएर हामीले कार्यालयमा लगेका हौँ।